नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
जोइन्टे, ए जोइन्टे,
किन काका?
हेर त कटेज त पुरै हावाघर जस्तो पो छ त। अब त ठन्डी पनि लाग्ने बेला भयो, यसो बारबेर त गर्नु पर्यो नि होइन?
गर्न त पर्ने हो काका, तर कसरी गर्ने? हामीसँग बाँस पनि छैन, न त काठपात नै छ।
मेरी आमै नि, हामीसँग नभएर के भो त? बेलासे डाम्नुकोमा त छ नि, जाने हो काट्ने हो ल्याउने हो। कटेजलाई आधुनिकीकरण त गर्नु पर्यो नि होइन?
खै रुख काटौँ कि नकाटौँ, म केही सोच्नै सकिरहेको छैन। घर बनाउनलाई काठ थुपारौँ भनेको गोजीमा 2 रुपियाँ छैन। तैपनि त्यो ठुलो रुख त ढाल्नै पर्यो। काठ पुगेन भने त तनाव पो हुन्छ त। आजभोलि कस्तो चोरको बिगबिग बढ्न थालेको। हिजोसम्म भएको त्यति राम्रो रुख आजै छैन। हुँदा हुँदा रुख पनि हराउन थालेछ। होइन, कसले काट्यो त्यो रुख?
जोइन्टे, यति गरेपछि त कटेजलाई सिँगारिहालियो नि होइन?
हो काका। अनि काका, कटेज सिँगारेपछि त मारी चामलको भात खान पाइन्छ होला नि, होइन?
जाम्न मान्छे त तँ हन्टकाली नै होस् नि, खालि चामलको भात चामलको भात।
होइन, के भएको यो? जलवायु परिवर्तनले हो कि कुनी केले भन्छन्, त्यसैले हो कि? बिहानै बेलुका जाडो भएर बस्न टिक्न हुँदैन, दिउँसो घामले पोलेर बसी नसक्नु भइसक्यो। होइन, के भयो?
वरिष्ठ दाइ, मलाई त तनावै तनाव भयो नि।
के भयो बेलासे?
घर बनाउँदा झ्यालडोका बनाउला भनेर एउटा गजबको रुख राखेको थिएँ, कसले जङ्गलबाटै काटेर लगेछ भने।
हँ, हो र भने
के गर्ने होला त दाइ? अब तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। जाउँ न त दाइ पाँडेकोमा।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अनि के उभिरा त, जाउँ त हिँड्थ्यो फटाकोमा।
जाउँ न त।
जाउँ।
कति गरम भएको थियो यो मेरा आमा।
बेलासे?
पाँडे, कहाँ पुगेर आइस?
अब कहाँ पुगेर आउनु, कटेजको प्वालबाट हावा छिर्यो, मर्मत गर्नु पर्यो भनेर काठहरू जम्मा पार्दैछु होइन?
अनि पाँडे, अर्काले घर बनाउन भनेर जोगाएर राखेको रुख त्यसरी चोरेर लान त भएन नि।
मेरी आमै नि, मैले कहाँबाट चोर्नु? कसको काठ चोरेको छु र मैले? त्यत्तिकै आरोप लाउँछस्?
खै पाँडे, आरोप लगाएको हो कि होइन कि मैले त केही सोच्नै सक्दिनँ। मेरो रुख जङ्गलबाटै हरायो, तैँले पो ल्याइस् कि भनेर सोधेको नि।
दुनियाँ सन्ची अर्का रुख हराउँछ, मैले नै ल्याएको छ भन्ने के आधार छ?
मेरो कटेजा गएर छानबिन गरौँ, मैले नै चोरिएको भन्ने कुरो भेटियो भने म हर्जना तिर्न तयार छु। ल
भइगयो नि त। हजुर वरिष्ठ, हस् त नमस्ते। अब गाउँभरिकै फट्याइ गर्ने मान्छे चाहिँ तैँ होस्। अब तैँले नलगेर अरू कसले लान्छ ल भन त? तैँले त्यो काठ कहाँ लगेर राखिस् भने पाँडे।
वरिष्ठजी, के का विषयमा साधारण सभा हुँदैछ यहाँ?
हेर्नु न सिधेबा, घर बनाउला भनेर एउटा राम्रो रुख बचाएर राखेको थिएँ, रुखै गायब छ। कसले चाहिँ काटेछ?
ए हो, रुख नै पो काटेर लगेछ, ठिकै छ। अनि वरिष्ठजी, अस्ति त बिलासेले काठ भनेको छ भनेर मजाले बिलासेकै रुख काटेर लाँदै हुनुहुन्थ्यो त।
वरिष्ठ दाई, तपाईँले पो काटेको मेरो रुख?
हो नि त। अब नचोरेर पनि के गर्नु, आफ्नो घर मर्मत गर्नुपर्ने थियो। अब तँलाई आएर बेलासे लौ न एउटा रुख मलाई दिएन भन्यो भनेदेखि तैँले मरे दिन्थिनस्। त्यही भएर मैले त अब जस्तालाई त्यस्तै भनेर चोरेकै होला। अब के गर्नु त पाँडे? आखिर मैले जे गरेँ राम्रै त गरेँ नि, होइन?
तँलाई जान्न, आफू काठ चोर्ने मलाई आरोप लाउने, आज तँलाई म बाँकी राख्दिनँ।
सितेबा, वरिष्ठ दाई पनि मान्छे चाहिँ फटा भएरै निस्केछन् त।
ए हो, फटा नै पो भएर निस्के, ठिकै छ।
ए आमा हो, सानो बरु ऊ त्यहाँ हेर्नु त, रक्षा पो बसेकी छे त। गएर जिग्री बोरोलाई भनिदिनु पर्छ कि क्या हो? यस्तो मौकामा त प्रपोज गर्न सजिलो हुन्छ के जिग्री बोरोलाई।
हो यार, भले जाउँ न त, जसलो मोसनमा जिग्रीलाई भन्ने।
जा।
सोलमारीमा गइन्छ, हल्का टुच्च लाइन्छ, खुट्टा छैन ठाउँमा, इज्जत छैन गाउँमा, गोजीभरि ट्याप्स, सोलमारीमा झ्याप्स, हिजो बेलुका खाएको भात हो कि दाल, टुच्च लाउन छोडिन्न मलाई के को बाल। सोलमारीमा गइन्छ, हल्का टुच्च लाइन्छ, खुट्टा छैन ठाउँमा, इज्जत छैन गाउँमा।
जिग्री, के गीत गाएर बसिरह यार, तेरो लागि ठुलो अपर्च्युनिटी छ। जसलो मोसनमा माथि भ्यू टावरमा गइहाल त।
आप्पै, भ्यू टावरमा मेरो लागि ठुलो अपर्च्युनिटी छ के भनेको कक्रोच तैँले?
हेत्तेरी, कस्तो कुरै नबुझेको के जिग्री बोरो तपाईँले। माथि भ्यू टावरमा रक्षा एक्लै बसिरहेछे, यही बेला गएर प्रपोज हानिहाल्नु न।
आज माथि भ्यू टावरमा रक्षा एक्लै बसिरहेछ? पाण्डुहरू, thanks for the information. आज चाहिँ गएर सिधै प्रपोज हानिन्छ। सकिगयो नि।
बेस्ट अफ लक जिग्री।
आहा, कस्तो रमाइलो ठाउँ, समय गएको थाहै नहुने। आहा, कस्तो रमाइलो ठाउँ रहेछ यो त।
आप्पै, हो नै रहेछ नि, एक्लै पो बसिरहेको रहेछ। आज चाहिँ क्लियर कुरा गरिदिनु पर्यो। सुन न, मैले तिमीलाई कतिचोटि भन्न खोजेँ होइन, तर सकिरहेको थिइनँ के, भन्नलाई उपयुक्त ठाउँ पनि जुरिरहेको थिएन के। अहिले चाहिँ तिमी यहाँ छौ भन्ने सुनेर मनका सबै कुरा पोखाउँ भनेर आएको के। अलिअलि त थाहा नै होला म तिमीलाई कति धेरै लाइक गर्छु भनेर। म तिमीलाई धेरै नै मन पराउँछु। I like you so much.
त्यसैले यदि तिमी मलाई लाइक गर्छौ भने I love you forever. Do you love me?
Yes, I love you. आज मेरो कानै पवित्र भयो। मैले सोचे जस्तो खोजे जस्तो केटा तिमी नै हो। I love you.
उलाला उलाला, जिग्री बोरो रक्षालाई पुरपुज गर्नुभयो त?
आलुको प्रपोज गर्नु? म जाँदा त अर्कै फर्सी आएर बसेकी रहेछ। पछाडिबाट हेर्दा त डिट्टो रक्षा जस्तै देखेँ होइन, त्यही भएर सिधै I love you भनिदिएको त। त्यो फर्सीले त गर्लाम गुर्लुमै अङ्गालो मारिदिइरहेको के, म त टाफ कुदिएको।
ऊ त्यहाँ हेर्नुहोस् त, त्यो रक्षा नै हो नि। लु गएर पुरपुज राखिहाल्नुहोस् के, बेलामै विचार पुऱ्याउनुहोस् है जिग्री बोरो, नत्र भने अरूले नै उडाइदेलान् कुरो।
त पाण्डुको कुरो पनि सही हो, प्रपोज पनि गरिहाल्न मन छ, तर अहिले आएर चाहिँ लास्टै डर लागिरहेछ हो बले, के गर्ने होला?
हेत्तेरी, तपाईँ पनि कस्तो मान्छे हो कि जाबो पुरपुज गर्न डराउने। लु गइहाल्नुहोस् त, तपाईँ सक्नुहुन्न भने म गएर पुरपुज गरिदिन्छु।
आफै त्यसै गरौँ न त हो पाण्डु, तँ गएर जिग्री बोरोले तिमीलाई लास्टै लभ गर्नुहुन्छ अरे भनेर भन्दै नि त रक्षालाई।
हुन्छ जिग्री बोरो, म गएर भनिदिन्छु, तपाईँ यहीँ बस्दै गर्नुहोस्, म भनेर आउँछु। रक्षा, रक्षा सुन न, त्यो के हेत्तेरी, त्यो के भन्दाखेरि नि,
के भन्न खोजेको भन न छिटो।
मैले के भन्न खोजेको भन्दाखेरि नि, I love you.
आप्पै, नमजाले पो पड्काइन् त हो मैचाङले त। पाण्डु जान्ने भएर नगइदिएकै भए राम्रो हुन्थ्यो।
जिग्री बोरो, त्यो रक्षाले त तपाईँलाई फुटेको आँखाले पनि हेर्दिरहेनछ। तपाईँको नाम के मात्र लिएको थिएँ, पड्काइहाल्यो नि।
आप्पै, यहाँनिर आएर चाहिँ मलाई डेन्जरै रिस उठ्यो हो बले। मलाई मन नपराए पनि तँलाई त हातै हाल्नु हुँदैन थियो नि। पक, त्यसलाई म सम्झाएर आउँछु। रक्षा, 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 आवेगमा आएर तिमीले त बलेलाई किन हात हालेको? एकचोटि ठन्डा दिमागले सोच त, बलेको कुरा नराम्रो होइन।
ओहो, मेरी बुढी खाना पो बनाउन लागेको। खै छोड, म बनाउँछु, तिमीलाई दुःख हुन्छ कि, छोड।
हजुरले मलाई कति माया गर्नुहुन्छ है।
म त तिम्रो लागि मर्न पनि तयार छु नि, मेरी प्यारी बुढी। कुरो। ए आमा हो, तिमीले भाँडा पो माझे कि? लु छोड, म माझिहाल्छु नि प्यारी। यो हात त मेकअप दल्नको लागि हो के, भाँडा माझ्ने हात त यहाँ छँदैछ नि।
साँच्चै हजुर मलाई कति धेरै माया गर्नुहुन्छ है। हजुर जस्तै स्वामी पाउँदा म आफूलाई साह्रै भाग्यमानी ठान्छु।
ए आमा हो, त्यही माया गर्नलाई त तिमीसँग बिहे गरेको। तिमीलाई माया नगरे कसलाई गर्छु र? म पनि तिमी जस्तो श्रीमती पाउँदा साह्रै खुसी भएको छु।
रक्षा,
ल हुन्छ,
thanks God.
लौ तिमी चाहिँ किन हाँसेको नि?
मेरो प्रपोजलाई तिमीले एक्सेप्ट गर्यौ अनि हाँसेको नि।
कहाँ मैले तिम्रो प्रपोज एक्सेप्ट गरेको छु र? मलाई त त्यो बलेले प्रपोज गरेको थियो, अनि यत्रो बेर सोच विचार गरेर त्यो बलेलाई पो हुन्छ भनेको त।
ए, कुरा यस्तो पो। पाण्डु पक। कक्रोच, कता हिँडेको?
कता हुनु नि, म त जसलो मोसनमा घुम्न हिँडेको।
मलाई एउटा समस्या पर्यो के कक्रोच।
के समस्या पर्यो तँलाई जिग्री?
मैले त बले पाण्डुलाई रक्षा भएको ठाउँमा मेरो लागि प्रपोज गर्न पठाएको, त्यो पाण्डुले त आफ्नै लागि प्रपोज हानिदिएछ यार। मान्छे त घाँसै रहेछ नि बले पाण्डु।
ओहो, त्यस्तो पो गरेछ त्यो आँपेले। हिँड्दा जाउँ त्यसको घर गएर जसलो मोसनमा धुला हान्नुपर्छ त्यो आँपेलाई। जाउँ हिँड।
बले, ओए बले पाण्डु,
ओए बले, बले।
बले छैन हो भाइहरू, अब 2-4 दिनपछि मात्र आउँछ है भाइहरू।
ओए आँपे, भित्र बसेर बर्ता नबोल त, खुर्क बाहिर आइज।
ओ पाण्डु, तेरो के पारा हो? रक्षालाई तैँले के भनिस्?
मैले केही भनेको छैन, मैले तपाईँकै बारेमा कुरा गरेको।
ओए आँपे, सही कुरा गरे, नत्र फेरि जसलो मोसनमा खत्तम होलास् नि यहीँ।
होइन होइन, म भएको कुरा बोल्छु। मैले गल्ती नगरे पनि अलि अलि मिस्टेक चाहिँ भएको हो, त्यसको लागि सरी जिग्री बरु, मलाई एकचोटिलाई माफ दिनुहोस् न।
कक्रोच, अब के गर्ने त?
Don't worry जिग्री, मलाई एउटा आइडिया आइसक्यो। यो बलेको एउटा नक्कली गर्लफ्रेन्ड बनाउने अनि रक्षाको अगाडि लगेर यो बलेको पनि गर्लफ्रेन्ड छ भन्ने बनाइदिने। यति गरेपछि सबै कुरा सल्भ हुन्छ।
आइडिया त तेरो झक्कासै हो कक्रोच। बले, त्यति त हेल्प गर्छस् होला नि?
गर्छु, साङ्लो बोरोले भने जस्तो म गर्न तयार छु जिग्री बोरो।
तर कक्रोच, यो पाण्डुलाई गर्लफ्रेन्ड चाहिँ को बनाउने त?
त्यसको लागि त चिन्तै नगर न, मेरी बहिनी खुपी छैन, खुपीलाई जसलो मोसनमा भनेपछि मानिहाल्छ नि। बरु कता छे, जाउँ कुरा गरिहालौँ। खुपी, कता जान लागि बहिनी त? हामी तँलाई नै भेट्न आइरहेको थियौँ, तँसँग एउटा सानो सल्लाह गर्नु छ के। जिग्री भन्दै त।
खासमा चाहिँ कुरो के भने नि, खुपी बहिनीलाई यो बले पाण्डुको गर्लफ्रेन्ड बनिदिनु पर्यो भनेर के।
आहा, भइहाल्छ नि, उहाँ त मलाई पनि कस्तो मनपर्छ।
हेत्तेरिका, अहिले नै गहिराइमा नपुग न हो बहिनी। अहिले चाहिँ यो पाण्डुको हल्का गर्लफ्रेन्ड बनेर नाटक मात्रै गर्नुपर्ने हो के। कक्रोच, खुपी सिसले गर्नुपर्ने अरू कुराहरू पनि भन्दे त।
खासमा कुरा के भने नि, अब त दुवैलाई थाहा भयो नि होइन? ल हिँड जाउँ।
पाण्डु, क्लियर?
रक्षा, ए रक्षा,
रक्षा। पाण्डु, छिटो सुरु गर्ने।
रक्षा, यिनी मेरो गर्लफ्रेन्ड। हामी विगत 4 वर्षदेखि लभमा छौँ। म यिनलाई असाध्यै माया गर्छु, होइन सानो?
म पनि त हजुरलाई असाध्यै माया गर्छु नि।
रक्षा, खासमा मैले बिहा गर्ने भनेकै यिनै सानोसँग मात्रै हो। मेरो बुढी भन्दा पनि हुन्छ यिनलाई।
होइन तँलाई त नि अर्काकी छोरीलाई मस्के मसी अँगालो मारेर के भनिरहेको छ तँलाई त एउटा तरिका हुन्छ नि। होइन बान, आफ्नै बहिनीलाई अँगालो मारेर लाएर के चर्ती कला देखाएको हो तैँले? तँलाई पनि म मार्छु होला हौ। तँलाई त म तेरो त म कहाँ छोड्छु र?
देख्यौ होइन रक्षा, यो बले कस्तो क्यारेक्टरको मान्छे रहेछ भनेर। हेर्दा मात्रै यस्तो के, भित्र भित्र त पुरा केटी खेलाउँदो रहेछ यो पाण्डुले त।
छि, कस्तो घिनलाग्दो रहेछ बले त। यस्तो होला भनेर त मैले सोचेकै थिएन।
अनि रक्षा, तिमीलाई माया गर्ने मलाई नै त होला नि होइन? सकियो नि।
ए है ए है, हो न भिनाजु, आज खुब मौसमले च्यालेन्ज पनि गरिराखेको छ। के त भन्दाखेरि आखिरमा हो नि त, हामी पनि सोलमारी जाउँ, दुई चार डबका हानु हौ के कसो
भइगयो नि त। हजुर वरिष्ठ, हस् त नमस्ते। होइन हान्ने भए हानिदिउ न त डबका। होइन सधैँभरि यो नाना थरी टेन्सन के के जाति झमेला बोकेर कति बसिरहनु हो? होइन ए खुपीका बाउ, त्यो सोलमारी भन्ने अखडा चाहिँ कहाँ छ हो?
ए है ए है, होइन त्यो त मलाई पनि के थाहा र हो भिनाजु, के त भन्दाखेरि आखिरमा हो नि त, जाउँ न भेटिहालिन्छ नि।
जाने भए जाउँ न त, ल हिँड्नु।
ल होइन भिनाजु, बस्ने ठाउँ त गजबको रहेछ। ए है ए है, होइन साउजी, के त भन्दाखेरि आखिरमा हो नि त, त्यो डबका हान्ने चर्चित अखाडा सोलमारी भनेको यही होइन?
यो त सोलमारी होइन हजुर, यो त झोलमारी हो नि त।
ओह्रालीमा जो जाने पनि आफ्नै माया जोरे झैँ लाग्छ नि, चाङ्गु नारायण गाजलु आँखाले हान्यो मलाई बान। ओहो भान्दै, साला बिना लम्काउँदै पो हिँड्नु भएको छ त, टाढैको साइत हो कि के हो भान्दै?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। हामी साला भिना मिलेर आज ल्याम्म हुने गरी डबका हानिदिउँ भने त्यो सोलमारी भन्ने ठाउँमा गजबको डबका पाइन्छ अरे, तर कहाँ हो के हो त्यो सोलमारी भनेको अत्तो पत्तो छैन माने।
ए कुरा त्यसो पो, मैले बुझेँ। सोलमारी कहाँ छ भन्ने कुरा त मलाई थाहा छ नि भान्दै।
ए है ए है, होइन भिनाजु, ढुङ्गा खोज्दा देउता पो मिल्यो त। के त भन्दाखेरि आखिरमा हो नि त, सोलमारी थाहा छ अरे त मानेलाई। थाहा भए किन उभिरहनु, अघि लाग्न त तँ नाग्ने के।
मैले बुझेँ, जाउँ भान्दै।
ल ल।
संसारको दुखी प्राणी भनेको माने हो माने। मेरो दुःखलाई कसले बुझिदिन्छ र यहाँ? तर यो समाजले मानेलाई किन बुझ्न सक्दैन, किन?
ए है ए है, होइन यो बाघ कति बोल्दो रहेछ, अरे कति पेटमा पर्न पाएको छैन, डबकाले त भेटिहाल्दो रहेछ यसलाई। के त भन्दाखेरि आखिरमा हो नि त, चुप लागेर बस है बाम।
मैले बुझेँ, भान्दाको लागि भनेर मैले आफ्नो घर छोडेँ, आफ्नो स्वयं बाउलाई पनि त्यागेँ, तर मैले के पाएँ? न गतिलो खानै पाउँछु, न मिठो बोली वचन सुन्नै पाउँछु। यो सब के हो भन्दै?
ए है ए है, होइन भिनाजु, यो गाउँभरिमा सबैभन्दा रिस उठ्दो र मलाई मन नपर्ने मान्छे यही हो। के त भन्दाखेरि आखिरमा हो नि त, ठिक पार है भिनाजु, ठिक पार, नत्र तिमीलाई टक्कर देला नि।
टक्कर दिने रे कसलाई? मलाई? मानेले मलाई टक्कर दिनको लागि त त्यसका मरेका सात पुस्ता बिउँदै रहने सक्दैनन्।
अब यो यहीँ बस्छ, म चाहिँ हिँडेँ भिनाजु।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। खुबे बाबु, त घर जानु पर्दैन, त यहीँ बस।
ओके,
त यहीँ बस। म यो मानेलाई चाहिँ घर पठाउँछु क्या। ओइ माने, झन् साथी होला भनेर यहाँ ल्याएको त, राख यहाँ।
आया आया,
अलिकति डबका मुखमा परेको छैन, बोलेको बोले बोलेको बोले बोलेको बोले त कस्तो भएन। ल त
Don't worry, no problem.
मैले बुझेँ।
बोल्ने पनि एउटा तरिका हुन्छ नि। बोलेछ बोले अनि कति बोलेको?
होइन भिनाजु, तपाईँको घरको घरपालुवा जन्तु त बाठो रहेछ नि त।
साहुजी, ए साहुजी, खोइ अरू एक एक डबका ल्याउनु त यहाँ। खाएको जति त सबै उत्रिहाल्यो नि। माने ओ साहुजी, छिटो ल्याउनु न यहाँ।
झन् आज मानेलाई भेटौँ भनेको, कता गएछ माने?
मेरो कान निमाचेर मलाई गलत तारा निकाल्यो होइन भन्दै पख, मेरा पनि दिन आउलान्, मेरो पनि दिन आउलान्। एक एकलाई ठिक पार्छु म, एक एकसँग बदला लिन्छु के।
ए है ए है ए भिनाजु, अब उठो। होइन साहबजी, हाम्रो बिल कति भयो?
ए चुप, सालो सालो होस् न मेरो सालो। आज बिल भिनाजुले तिर्छ क्या, सालोले तिर्ने होइन। यहाँ भिनाजु हुँदा हुँदै सालोले बिल तिर्छ, देखिनेछ यहाँ भिनाजु।
अब यो सालो हुँदा हुँदै भिनाजुलाई बिल तिर्न लाउँछु त म? दिदी पो छैन नि त, सालो त छ नि।
ए खुबीका बाउ, त बढ्ता नबोल है, पैसा म तिर्छु क्या।
अँ भिनाजु हुँदैन, पैसा म तिर्छु।
चुप, पैसा म तिर्छु के म, नत्र आज यहाँ बवाल हुन्छ, बुझिस्? बवाल
हुन्न के, म तिर्छु।
हुँदैन यहाँ, म तिर्छु के, म तिर्छु। कति कराएर आएको,
हुन्न के, म तिर्छु के भिनाजु।
म तिर्छु।
ए दाइ,
ए
तपाईँहरूको यो कुरा मिल्न त अझै 2 दिन लाग्ला जस्तो छ। चुप लाएर बस्नुहोस् त, धेरै हल्ला नगर्नुहोस् त यहाँ।
ए म तिर्छु बे खुबीका बाउ, तर चुप न साह्रै म तिर्छु
बिस्तारै
नचल्न त साह्रै।
ल ल त भिनाजु, ल तिमी नै तिर, म पछि तिरौँला। के त भन्दाखेरि आखिरमा हो नि त, मलाई पनि तिर्न त मन कहाँ थियो र नि।
एक एकलाई म ठिक पार्छु। के सम्झाउँछ मलाई? भाङ्गालाई पनि छोड्दिनँ क्या।
माने कहाँ गएको तिमी? तिमीलाई कति खोजे, काम थियो, विशेष कुरा गर्नु छ तिमीसँग।
विशेष कुरा? विशेष कुरा त यहाँ पनि धेरै छन् मेरा, तर मेरो कुरा सुनिदिने को छ र यहाँ? यहाँ दिउँसै मेरो कान निमाचेर आया गलतियाको कुरा कसलाई थाहा छ र? मैले खाएको कुरा चाहिँ सबैलाई थाहा हुने, हुने कुरा पुग्ने कुरा पो गर्नुपर्छ त। मान्छे भएर नहुने नपुग्ने कुरा त नगर्नु नि। आज मलाई हेला गरेको, र मैले दुःख पाएको कुरा कसलाई थाहा छ यहाँ? ए किन हिँडेको? ए पख न पख, अझै मेरो विशेष र रोचक कुरा आउनै बाँकी छ। ए जानु त, पख न भनेको।
ए है ए है भिनाजु, होइन कति आएछ बिल?
कति आउनु, त्यही 800 रुपियाँ मात्रै आएछ भने।
ए है ए है, होइन कसरी आयो त्यत्रो बिल? यो हुनै सक्दैन भिनाजु, बिल अलि बढी आए जस्तो छ। पख म बुझेर आउँछु।
अरू भएदेखि के वास्ता गर्थे, बढी गए पनि गयो भने चाहिँ चुप्प लाग्थे। आफ्नो भनेको आफ्नै हो कि। मान्छेको जहिले पनि दुईटा कुरा क्लियर हुनुपर्छ, एउटा हिसाब, अर्को पिसाब। हिसाब क्लियर भएन भनेदेखि मान्छेको व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। जे होस्, हिसाब किताबमा चाहिँ एकदम पक्का छ कुपीको बाउ।
ए साहुजी, यहाँ आउनुहोस्।
किन, के भयो?
खर्रो मान्छे हो म, हिसाब मिलेन। तपाईँलाई हिसाब गर्न आउँदैन? 800 कसरी भयो? भएकै छैन। प्रकष्ट पार्नुहोस् एक एक।
के के खानु भयो र तपाईँहरूले?
के के खायो? भटमास, चिउरा, छोइला, सुकुटी, सेकुवा, भुटन, त्यसै लेस, अनि आलु, अनि के थियो तामा, त्यति, अनि 16 बटका।
ए तपाईँहरूको त आलु तामा र सेकुवाको पैसा त जोड्नै बिर्सिएछ। खोइ 200 रुपियाँ दिनुहोस्।
ए होइ ए होइ, झन् बिल बढी भयो भनेर चेक गर्न आएको त उल्टो 200 रुपियाँ तिर्नु पर्ने। लु त्यसो भए त थाहा छैन है, डबकाले छोड्ने भइगयो नि अब। भिनाजु।
ए खुपीका बाउ, पैसा बढी गएको हो रहेछ त।
ए होइ ए होइ, पैसा बढी नै तिरेछ हो भिनाजु, 200 बढी तिरेछौ। लिन जाऊ। के त भन्दाखेरि आखिरमा हुन्छ मैले भनिदिएको छु।
अब हिसाब बढी गएको हो भने त ल्याउँछु नि गएर, 200 रुपियाँले त ठुलो काम पो गर्छ त। त्यसै कहाँ छोड्नु भनेको, तेरि पुगेन छ कि क्या? अर्को एक ढल्का लान्छु अब। हजुर वरिष्ठ, हस्त नमस्ते। साहुजी, ओ साहुजी, अब खै म, ए साहुजी, तपाईँलाई हिसाब गर्न आउँदैन? के गर्ने हिसाब गरेको छ? यहाँ हिसाब मिलेन। मान्छेको दुईटा कुरा सधैँ क्लियर हुनुपर्छ, हेर्नु है साहुजी, एउटा हिसाब, अर्को पिसाब। अब हिसाब क्लियर भएन भनेदेखि व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। खै 200 रुपियाँ पाउँछ?
बढी आएको चाहिँ होइन, बरु 200 रुपियाँ चाहिँ जोड्न बिर्सिएछ। मैले अघि नै त्यो रातो आँखालाई भनेर पठाएको थिएँ त। खोइ तपाईँ बरु 200 रुपियाँ चाहिँ दिनुहोस् त मलाई।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
काजी, उहाँ चाहिँ यहाँको मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङै हो त भनिया।
डाक्टर पवन कुमार चामलिङ त ऊ फोटोमा देख्नु भएन? अघिदेखि मोबाइल हेरिरहनु भएको थियो, उहाँ नै हो नि। उहाँ त सिएम साहब ए, सिएम साहब।
अनि उहाँ चाहिँ को सिएम साहब त?
चन्द्रमणि साहब ए। सी भनेको चन्द्र, एम भनेको मणि, चन्द्रमणि साहबको सल्लाहकार सिएमको सल्लाहकार भएन।
अहिले आएर यो मान्छे मलाई ठिक लान छोड्यो है, ठुलै स्वरले बोल्यो अहिले चाहिँ।
पिता नहो है ठुलो बा, यो भनेको प्रेस्टिजको कुरा हो। भोलि यो गाउँका मान्छेले यो दृश्य देख्यो भने के भन्छन्, कहाँ जान्छ हाम्रो इज्जत? म गएँ, म अहिले गएँ।
तेरिका, पख न पख, दिमाग ठन्डा गर त, पख।
म यो म गर्छु, म गएँ, म गएँ।
ए गइस्?
जान्छु।
तँ जाने?
अँ।
जा जा जा।
लु भइगयो नि त जान्नु अहिले।
गएका गएको नजा नजा भन्दा जान्छु जान्छु जा भन्दाखेरि भइगयो। त्यसलाई पनि थाहा नभए होला।
ज्वरो आयो, ज्वरो आयो मलाई, ज्वरो आयो मलाई त।
हँ? खै? हँ? तातो त छैन त।
हिटर हो यो, यहाँ राखेर चिया पकाएर खान्छौ निधारा।
जाँदैनन् छोरी, जाँदैनन्, मैले सबै बुझिसकेँ।
होइन, नाटक पनि कति गर्न आइबक्स्या ज्वाइँलाई।
के भने ज्वरो आयो के गर्ने? ज्वरो आएको ज्वाइँलाई जबरजस्ती जा भन्ने? चावल दुई मरा चावलको लोभ गरेर यहाँ बिरामी पऱ्यो ज्वाइँलाई जा जा भनेर निकाल्न खोज्ने,